नोसिङ मेमोरियल फुटबल प्रतियोगिता समापन भएको छ। गाउँका खेलाडीहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले चारवटा गाउँको संयुक्त आयोजित कर्मी स्पोर्टिङ क्लबको आयोजनामा गत 8 जनवरी 2020 देखि भइरहेको खुला फुटबल प्रतियोगिताको हिजो एक रंगारंग कार्यक्रमको साथमा समापन भएको छ।
अहिलेको युवाहरूमा धेरै नै परिवर्तन छ, किनभने पहिलाको युवाहरूभन्दा है। र के परिवर्तन छ भन्दाखेरि अहिले क्लोजली फ्रेन्डसिप भन्ने कुरोहरू आयो है। कतिवटा चारवटा गाउँ मिलेर यो प्रोग्रामहरू यसरी फाल्न सक्यौँ होइन। अन्त यस्तै हो, यो नै सबभन्दा हाम्रो आज एउटा राम्रो कुरो हो क्या। हामी युवाहरू चाहिँ अब चारवटा जोनबाट हामी यसरी आदान प्रदान होइन, एउटा फ्रेन्डसिप भन्ने कुरो चाहिँ यहाँ दर्शाउन पायो है। अन्त फेरि पनि हामीले यो ग्राउन्डमा फेरि पनि नयाँ कुरोहरू, नयाँ प्रोग्रामहरू फाल्ने हामीले योजना बनाउँदैछौँ है। अन्त फुटबल मात्रै होइन, अरू पनि हामी यहाँबाट कुछ कुरोहरू गर्दैछौँ होइन। यो जस्तै अब स्पोर्टमा भयो भने यो म्याराथन भयो, अरू कुरो पनि हामी एउटा सोच्दैछौँ यहाँबाट।
तपाईँहरू यो फुटबलबाट चाहिँ के परिवर्तन भएको देख्नुभयो? गाउँमा परिवर्तन भएको देख्नुभयो या युवावर्गमा परिवर्तन भएको देख्नुभयो?
गाउँमा यो परिवर्तन त अभियसली छँदैछ, किनभने हामी सबै गाउँमा अब पहिलाभन्दा फेरि अब ठुलो दाजुहरूसँग पनि भयो होइन, ठुल्ठुलो अब सिनियर दाजुहरूसँग काम गर्नु पायौँ होइन। अब मसिनो भाइहरूसँग पनि यो हामीले एउटा दिनु पायौँ कि हामी यहाँको अब यसरी अर्गनाइज गर्नु सक्छौँ र आउने फ्युचरमा पनि हामी योभन्दा ठुल्ठुलो अर्गनाइजहरू गर्नु सक्छौँ होइन। अन्त कतिवटा दाजुहरूकोबाट पनि हामीले अनुभवहरू लिँदैछौँ र लिएर आउँदै पनि छौँ है, र दिँदै पनि छौँ मसिनो भाइ बहिनीहरूलाई। अब आउने जेनेरेसनलाई हामीले फुटबल राम्रो गेम हो यो, एउटा राम्रो, यसबाट राम्रो एउटा फिजिकल फिटनेसहरू दिनु सक्छौँ होइन, यही कुरोहरू।
तपाईँ एउटा यो युनाइटेड क्लबको एउटा सभापतिको हैसियतमा के भन्न चाहनुहुन्छ?
र जति पनि हामीले 8 जनवरीदेखि सुरु भएर अहिलेसम्म, आजको दिनसम्म हामीले सफल तुल्याउनु पुग्यौँ। यसमा हामी यहाँका सम्पूर्ण चारवटा गाउँका हाम्रा जति पनि कमिटीका साथीहरू, हाम्रा दाजुभाइ भनौँ, उहाँहरूले हामीले सफल तुल्यायौँ। किनभने यो हामीले यहाँ धेरैवटा कुरो बन्द गऱ्यौँ, किनभने हामीले यो मदपानदेखि र धुम्रपान धेरै टाढा राखेर हामीले यहाँ आफ्नो गाउँ आफ्नो बनाऊँ भन्ने इच्छाले नै यो नानीहरूलाई पनि हामी सिकाउने तरिकामा लाग्यौँ। र जति पनि यहाँ हाम्रो कमिटीका, हामी चारवटा गाउँका कमिटीहरूले आजको दिनलाई सफल तुल्यायौँ। त्यसमा मेरोबाट यहाँ सबै सबै कमिटीहरूलाई मेरोबाट धन्यवाद ज्ञापन गर्दछु।